दाउदले यस्तो प्रकारले लेखेको कुरा हामी पाउँछौँ है। हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा रहनेछ, हुनेछ भनेर भनेको छ है। यस कारणले गर्दाखेरि अब यस घडी चाहिँ फेरि हामी प्रभुलाई धन्यवाद है अनि प्रशंसा गर्नको लागि आएका छौँ। अनि यो सौभाग्य चाहिँ सबै मान्छेले प्राप्त गर्न सक्दैन, जसले प्रभुले है चुनेका व्यक्तिहरूलाई ठड्याएको समय हो। यस कारणले गर्दाखेरि आज फेरि तपाईँ हामीले यो सौभाग्य पाएका छौँ र हामीलाई विभिन्न सङ्कट अवस्थाहरू है जस्तोसुकै परिस्थितिबाट चाहिँ हामीलाई प्रभुले छुटकारा गर्नुभएको छ हैन। अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ फेरि हामीले यो समय लिएर आज प्रभुलाई धन्यवाद दिने है अनि प्रशंसा गर्ने समय प्रभुले हामीलाई दिनुभएको छ। यसै गरेर किन दिने प्रभुलाई धन्यवाद भनेर हाम्रो है हामीलाई यो प्रश्नहरू हामीभित्र उब्जिन सक्छ है। यस कारणले गर्दाखेरि प्रभुले चाहिँ तपाईँ र मेरो जीवनमा कसरी काम गर्यो है, हामीले कसरी प्रभुको सेवाकाई गरेर आइरहेका छौँ है, र के कारणले उहाँलाई धन्यवाद दिने हैन, यस विषय चाहिँ महत्त्वपूर्ण कुरा हो। यस कारणले यो यहाँनिर एकजना है व्यक्ति जो दाउद हैन, दाउदले जस्तो सुकै परिस्थितिमा हैन उनलाई भयानक भयानक समस्यामा है त्यस्तो डेन्जर अवस्थामा कसले सहायता गरेको थियो? परमेश्वरले हैन सहायता गरेको थियो, उनको प्राणको रक्षा गर्नुभएको थियो। हर समय सहायता गरेको कारणले उनले चाहिँ के गरिरहेछ, एकदम प्रभुलाई धन्यवाद दिइरहेको छ है। अनि आज हामी पनि के गर्न आएका छौँ भन्दाखेरि प्रभुलाई धन्यवाद दिनलाई है। यसकारण हामीले उद्धार पाएको कारणले, मुक्ति पाएको कारणले प्रभुमा है प्रभुले हामीलाई हाम्रो ठुलो दशाबाट छुटकारा गरेको कारणले हामी चाहिँ प्रभुलाई धन्यवाद दिन आएका छौँ। अब यहाँ लुकामा आउनुहोस् त है, एउटा मान्छेले चाहिँ यहाँ उद्धार पाएको कुरा बताइएको छ है। लुका 19:1, 2, 3, 4, 5 पदलाई पढिदिनुहोस् त।
जक्कईको उद्धार। अनि येशू यरीहोभित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि हेर, जक्कै नाम भएको एकजना मानिस थिए जो महसुल उठाउनेहरूका हाकिम थिए अनि तिनी धनी थिए। अनि उहाँको को हुनुहुँदो रहेछ भनी तिनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्, किनकि तिनी पुड्का थिए। अनि तिनी अघि दगुरे र उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो। अनि जब येशू त्यस भिडमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै, छिट्टो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ।
हजुर, यहाँ चाहिँ एकजना जक्कै भन्ने नाम गरेको व्यक्ति रहेछ। उनी चाहिँ के रहेछ भन्दाखेरि महसुल उठाउनेहरूको हाकिम रहेछ है। अनि त्यहाँनिर चाहिँ प्रभु येशू चाहिँ त्यो बाटोमा हिँड्दैछ भन्ने कुरा चाहिँ उनले चाहिँ थाहा पायो है। थाहा पाएपछि चाहिँ अब उनलाई चाहिँ के भएछ, कस्तो हुनुहुँदो रहेछ, को रहेछ त होइन भनेर उसको मनमा चाहिँ उत्साह लागेछ है। अनि हेर्नलाई उन चाहिँ पुरा है दगुरेको कुरा बताइएको छ है। अनि हेर्नलाई कुदिरहँदाखेरि चाहिँ तर उनको एउटा समस्या रहेछ है, भिडभाड धेरै थियो तर उनी पुड्को रहेछ, होचो मान्छे भएको कारणले गर्दा उनले त्यो भिडभाडबाट चाहिँ देख्न सकेन होइन। अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ घुम्दै घुम्दै कहाँ गएछ, निभाराको रुखमा गएछ है। अब निभाराको रुख भनिसकेपछि निभाराको रुखलाई पनि एउटा प्रभुले दृष्टान्त बताउनु भएको छ। एक ठाउँ जुन निभाराको रुख होइन लाई सराप पनि दिएको छ होइन, त्यो चाहिँ फलरहित होस् भनेर। जस्तै त्यो फलरहित रुखमा चाहिँ त्यो जक्कै चाहिँ के गर्छ, चढेछ होइन। त्यो अरू रुखमा पनि त चढ्न सक्थ्यो, त्यो निभाराकै रुखमा किन चढ्यो त होइन भनेपछि ऊ चाहिँ खाली रित्तो थियो नि त है। यस कारणले गर्दाखेरि उनले त्यहाँबाट हेरिरहँदाखेरि चाहिँ प्रभु त्यो बाटोबाट भएर गइराख्दाखेरि प्रभुले कसरी थाहा पायो होला कि जक्कै त्यो माथि रुखमा चढिरहेछ भनेर होइन। किनभने है त्यो बेला चाहिँ प्रभु चाहिँ के गर्न आउनुभएको थियो अरे, हराएको मान्छेहरूलाई खोज्नको लागि आउनुभएको थियो। अब्राहमका सन्तानहरू हुन् है। त्यसो पापमा जो जो जतिजना मान्छे चाहिँ पापमा लतपतिरहेका थिए है, उनीहरूलाई चाहिँ छुटकारा गर्नको लागि प्रभु आइरहनु भएको थियो। त्यति बेला चाहिँ त्यो जक्कैले चाहिँ के गरेको थियो, हृदयबाट चाहिँ उसले चाहिँ चाहिरहेको थियो नि त।
यस कारणले प्रभुले चाहिँ मान्छेको बाहिरको रूप हेरेर हैन हामीलाई चाहिँ बोलाउनु भएको होइन, हृदयको विचारहरू हैन, हाम्रो हृदयभित्र उसको चाहिँ एकदम चाहना थियो कि म प्रभुलाई चाहिँ हेर्छु कस्तो हुनुहुँदो रहेछ हैन, त्यत्रो भिड उसको पछि लागिरहेको छ, के हो त? किनभने ऊ पनि कमको मान्छे थिएन, महसुल उठाउनेहरूको हाकिम थियो है। अनि त्यसरी उनी चाहिँ माथि निभाएको रुखमा छ भनेर प्रभुले थाहा पाउनुभयो है। आज हेर्नु त तपाईँ हामी कस्तो भिडभाडमा थियौँ होइन, कोही पश्चिम कोही पूर्वको मान्छे कसरी प्रभुले चुन्नुभयो होला, एउटा गाउँको एकजना दुईजना गर्दै होइन, किन सबैले एकैचोटि विश्वास गरेको हुनुपर्थ्यो होइन, सबैले प्रभुलाई चिन्नु पर्थ्यो, किन चिन्नु सक्दैन त? यस्तै यस्तै व्यक्तिहरू प्रभुले चाहिँ चाहनुहुन्छ जसले प्रभुलाई खोजी गर्दछ, हेर्ने चाहना गर्छ, उद्धार पाउने कोसिस गर्दछ। अब हेर्नुहोस् त त्यहाँदेखि मुनि पढिदिनुहोस् त 6 देखि तल।
अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्दसाथ स्वागत गरे। अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिसहरूसँग पाहुना बस्न गए। अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्ति गर्न आएका हुन्।
हजुर है। अब यहाँनिर तल है त्यो मान्छे त है, अनि अरू मान्छेहरू त्यहाँ त वरिपरि रहेछ। अब भनौँ त्यहाँनिर अब है एउटा भन्छ नि एउटा अब फर्सीहरू होइन इत्यादि, अब त्यहाँ बाइबलमा भनेको छ, उनीहरू एउटा धार्मिक एउटा आफ्नै सिद्धान्तले हिँड्ने मानिसहरू होइन थिए। अब उनीहरूले चाहिँ पापीहरूलाई चाहिँ घृणा गर्थे होइन, पाप गर्नेहरू अनि पापीहरू भनिसकेपछि चाहिँ उनीहरू सङ्गत गर्दैन थिए, छुको कुराहरू नखाने, अलिक टाढै रहने ती व्यक्तिहरू रहेछन् है। उनीहरूले त्यो भनेको कुरा सुन्दा किनभने गनगनाए अरे त्यहाँनिर, ओहो यस्तो महान प्रभु कसरी त्यो पापीको घरमा जाँदैछ होइन, अझै आज चाहिँ त्यहाँ बसेर खाने कुरा गरिरहेको र गर्नुभएको छ यहाँ प्रभुले होइन। त्यो कुरा देख्दाखेरि उनीहरू चाहिँ अचम्मै भयो है। तर है प्रभुले त्यहाँनिर के भन्नुभयो भने अब यो घरमा चाहिँ के भयो अरे, मुक्ति है। अनि यस कारणले गर्दाखेरि अब त्यो घरको अब त्यो जक्कैले नै आफैले के गरिरहेको छ, गवाई दिइरहेको छ होइन। ऊ महसुल उठाउने मान्छे हो होइन, महसुल उठाउने मान्छे कस्तो, कर उठाउने होइन। अब हुन्छ नि सकेसम्म मान्छेलाई होइन धेरै नै असुलौँ भन्ने एउटा धारणा हुन्छ, तर ऊ जस्तो मान्छेले पनि मैले काहीँ कसैसँग बिराएँ भने म तिनलाई के गर्छु त 4 गुणा फर्काइदिन्छु भन्दैछ। बुझ्नुभयो? जब प्रभुको आत्माले होइन तपाईँहरू मेरो जीवनमा काम गर्छ नि है, तब तपाईँको लोभ लाज आउँदैन कि, तपाईँलाई लोभ गर्न मन लाग्दैन। साँच्चै तपाईँलाई प्रभुको आत्माले तपाईँको जीवनमा काम गरिसकेपछि न तपाईँलाई संसारको कुराले छुन्छ न लोभको कुरा आउँछ। अब जकै जस्तो मान्छेले उसँग प्रशस्तै धनी थियो भन्छ, उसँग पुरै पैसा थियो, सम्पत्ति थियो, आधी भाग त म बाँडिदिन्छु गरिबहरूलाई, यस्तो उसकोमा के भयो त? उसले अगाडि त्यो भन्नु सकेको थियो थिएन नि। तर जब प्रभुसँगको सङ्गति भयो नि, उसँग उसको घरमा गए, प्रभुको साथमा रहे, तब उनलाई त्यो भित्रैबाट के भएर आयो है, त्यो मुक्ति होइन, त्यो उद्धार उनलाई चाहिँ अब प्राप्त भयो। त्यस कारणले गर्दाखेरि अब ऊबाट चाहिँ के भयो, पापबाट उसले छुटकारा पायो नि त होइन। उनले कतिको बढी उठाएको थियो होला, कतिलाई के गरेर त्यो पैसा उठाएको थियो होला, तर प्रभुसँग आइसकेपछि उनलाई के भयो, अब चाहिँ यो चाहिँ गर्नु हुँदैन रहेछ है होइन। मैले यदि गरेको छु भने पनि म उनलाई चाहिँ 4 गुणा चाहिँ अब के गरिदिन्छु, फिर्ता गरिदिनेछु है। त्यस कारणले गर्दाखेरि आज यहाँ चाहिँ के भन्नु खोजिरहेछ भन्दाखेरि है, आज तपाईँ हामी पनि त्यस्तै अवस्थामा थियौँ होइन, त्यही अवस्थामा गुज्रिरहेको मान्छे हौँ। हिजोको दिनमा होला हामी त्यस्तो पैसा उठाउने काम त हामी गरेन होला, अन्य विभिन्न काममा हामी चाहिँ के थियौँ, व्यस्त थियौँ। साँच्ची प्रभुलाई नचिन्दाखेरि तपाईँ हामीलाई कति मान्छेलाई ढाँट्यौँ होला, कतिलाई छल्यौँ होला होइन, सकेसम्म अर्कालाई चाहिँ दोष लगायौँ होला होइन, गर्नु काम गऱ्यौँ होला है। तर यही कुरा चाहिँ आज यहाँ जक्कैले है भनिरहेको छ। आज तपाईँ र मैले पनि यो कुराहरू हाम्रो हृदयले भन्दैछ कि छैन होइन, मैले चाहिँ यसो गर्नु हुँदैन भनेर चाहिँ के तपाईँ हाम्रो हृदयले गवाई दिँदैछ कि छैन? हामीले कुनै खराब काम गर्दाखेरि के हामीलाई आफूलाई आफूलाई दोष दिइरहेको छ, हृदयले दोष दिइरहेको छ, यो खराब गरिस् है, यो ठिक होइन भनेर के तपाईँ र मलाई दोषिरहेको छ कि छैन? यो एउटा प्रश्न है। यस कारणले गर्दा तपाईँ र मलाई हाम्रो हृदयले पनि के गर्दछ? दोष छ। अहिले पनि मैले के भने भन्दाखेरि प्रभुले चाहिँ मान्छेको रूप रङ काँधहरू हेर्दैन भन्छ, प्रभुले हृदय हेर्छ है। ल नहेर्न, यहाँ हेर्नुहोस् त, यहाँ आउनुहोस् त, सामुएलमा 16 अध्यायमा आउनुहोस् त, 16 अध्यायको 14 पदलाई पढिदिनुहोस् त, यहीँ हुनुपर्छ। ए होइन होइन, माफ गर्नुहोस् है, यो 6 र 7लाई चाहिँ रहेछ।
7।
हजुर
अनि यस्तो भयो, जब उनीहरू आए,
हजुर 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 पढ्नुहोस् त।
6 देखि,
हजुर हजुर
जब उनीहरू आए तब उनले एलियाबलाई देखेर भने, निश्चय नै परमप्रभुको अभिषिक्त जन उहाँकै सामु छन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ।
हजुर, यहाँनिर भनेको छ है। यो चाहिँ कसको बारेमा भनेको छ भने दाउदको बारेमा होइन। दाउदलाई चाहिँ अभिषेक गर्ने समयमा है त्यो सामुएललाई पठाइएको थियो होइन, परमेश्वरले चाहिँ त्यहाँ पठाइएको थियो, जसको साउलको चाहिँ सिंहासन खसेको थियो त्यति बेला होइन। खसेको बेला चाहिँ उनलाई पठाउँदाखेरि चाहिँ यो सामुएलले चाहिँ त्यो येशैको छोरा जेठालाई चाहिँ हेरेको थियो। हेर्दाखेरि चाहिँ उनी चाहिँ कस्तो थिए, अब एकदमै है यहाँ के अरे एलिबाललाई देखेर निश्चय नै परमप्रभुले अभिषिक्त जन उहाँकै सामु छन् भनेर उनले चाहिँ त्यहाँनिर भनेको थियो। तर तलतिर चाहिँ के भनेको छ भने है, उचाइ काँध हामीले चाहिँ बाहिरको कुराहरू हेर्छौँ होइन, यस कारणले प्रभुले चाहिँ हृदय हेर्नुहुन्छ भनेर भनेको छ। अनि त्यसकै कारणले गर्दाखेरि जक्कै चाहिँ तपाईँको उनले चाहिँ त्यो प्रभुलाई हेर्ने तिर्सना गरेर उनी चाहिँ कुदिरहेको थिए है, त्यो भिडभाडमा कुदिरहेको थिए। अनि है त्यसले गर्दाखेरि उनले चाहिँ यहाँनिर है अनि यहाँ के भनेको छ भने, अनि येशूले तिनीलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन् भनेको छ है। अनि त्यो जक्कैको है अब घरमा महसुल उठाउने एउटा घरमा चाहिँ आज त्यहाँनिर चाहिँ त्यो मान्छेले चाहिँ मुक्ति त्यहाँ त्यो घरले चाहिँ पाइरहेको छ है। आज तपाईँ हामीले के मुक्ति पाएका छौँ? कि तपाईँ र मेरो पनि त्यस्तो छुटकारा भएको छ? हाम्रो यो दशाबाट हामी चाहिँ के गरेर छुटिरहेका छौँ, छौँ कि छैन भन्ने कुरा हो होइन। यस कारणले गर्दाखेरि आज तपाईँ र हामी चाहिँ यस्तो दशाबाट चाहिँ हामी छुटेको कारणले गर्दा होइन, हामीले यो ठुलो सम्पूर्ण हामीले अपराधहरू त्यागेको कारणले गर्दा के भएको छौँ, प्रभुबाट हामी छुटेका छौँ होइन। अब अलग्गै भएका छौँ नि त होइन। कसरी त अलग्गै भयौँ भन्दा त प्रभुको रगतद्वारा प्रभुले धोइएको छ नि त होइन, हाम्रो सङ्गति छ होइन, हो कि भन्नुहोस् त। अब यो चाहिँ तपाईँको यहाँ पहिलो योना 1:7 हुनुपर्छ है त, यहाँ पढिदिनुहोस् त।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
हजुर है, हामीले अब त्यो कुराहरू सबै छोडिसक्यौँ होइन। अब जक्कैले जस्तै हामीले उद्धार पाइसक्यौँ, अब हामी के गर्दैछौँ है? तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग सङ्गति हुन्छ भनेछ। अब ज्योतिमा हिँड्छौँ भने चाहिँ अब ज्योति चाहिँ यहाँनिर है ज्योतिको कुराहरू बताइएको छ। अब ज्योतिको बारेमा यहाँनिर अर्को यहाँ पढ्दाखेरि चाहिँ भाइलाई प्रेम गर्ने विषयमा बताएको छ भने अर्को कुरा चाहिँ के छ भन्दाखेरि ज्योति तपाईँले खराब कुराहरू छोडिसकेपछि होइन, नराम्रो कुराहरू छोडिसकेपछि जब तपाईँको जीवन परिवर्तन हुन्छ तपाईँसँग चमक होइन, जब प्रभुको पवित्र आत्मा चाहिँ तपाईँ हामीभित्र बास गर्छ तब तपाईँ हाम्रो के हुन्छ, जीवन परिवर्तन हुन्छ होइन। के प्रभु हावामा हुनुहुन्छ हामी पुकार्ने मात्रै हो? हामी हावामा उडेकोलाई मुक्का हान्ने त होइन नि त होइन। हामी निश्चयता साथ भन्न सक्छौँ प्रभु हाम्रो हृदयमा छ। प्रभु कहाँ बास गर्नुहुन्छ? हाम्रो हृदयमा होइन। कि यहाँ मण्डलीमा हामी यहाँ मण्डलीमा आउँदा मात्रै प्रभुको उपस्थिति हुन्छ कि तपाईँसँगै पनि हुन्छ भन्ने कुरा हो।
है। साउलसँग को थियो अरे? प्रभुको आत्मा थियो, होइन त? जब उनले चाहिँ जुन कुरा नगर्नु भनेको थियो त्यो कुरा उनले गरेको कारणले, जुन उनले त्यो सामानहरू जुन जितेको बेला चाहिँ त्यो छोडिदिनु नल्याउनु भनेको थियो, होइन, तर उनले लियो, होइन, आफ्नै तरिकाले आफ्नै दिमाग लगाएर उनले लिएर आउँदाखेरि उनी चाहिँ त्यहाँनिर चाहिँ के भएको थियो, उन राजाको पददेखि उनी चाहिँ बहिष्कार भएको थियो, होइन त? प्रभुले चाहिँ के अरे उनको त्यहाँ प्रभुको आत्मा चाहिँ के अरे साउललाई छोडेको थियो, होइन। अनि उनलाई चाहिँ प्रभुबाट नै एउटा दुष्ट आत्मा के गरेको थियो, प्रवेश गरेको थियो, होइन। भनेपछि प्रभुको आत्मा चाहिँ कोसँग हुँदो रहेछ त? तपाईँ हामीसँग, होइन। अब यहाँनिर नयाँ नियममा आएर हेर्ने भने कोरिन्थीमा भन्छ है, तिमीहरू के अरे परमेश्वरको मन्दिर हो, होइन, हो कि भन्नु त भनेको छ। अब त्यो मन्दिरमा चाहिँ को बस्छ त भन्दाखेरि प्रभु बस्नुहुन्छ। त्यस कारणले प्रभुले चाहिँ चाहनुहुन्छ तपाईँ र मेरो हृदय चाहिँ शुद्ध भएको, है, शुद्ध भएको प्रभु चाहनुहुन्छ, है त। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ आज चाहिँ यहाँनिर के भनेको छ भने है, अब सङ्गति हुन्छ। अब त्यो अन्धकारका कामहरू हामीले छोडिसकेपछि अब प्रभुकोसँग हाम्रो सङ्गति हुन्छ, होइन। यहाँ के भनेको छ भने तपाईँको ज्योति हुनुहुन्छ, उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ, है, हो कि भन्नुहोस् त? हामी ज्योतिमा प्रभुलाई पछ्याइरहेका छौँ, प्रभुको वचनलाई चाहिँ हामी फलो गरिरहेका छौँ भने हामी यसरी भेला हुन्छ, आउँछौँ, जय मसीह भन्छौँ, एक अर्कामा हाम्रो सङ्गति हुन्छ, प्रभुको साथमा सङ्गति हुन्छ। इभन हामीले यो कुरालाई छोडेर हामी संसारतिर फर्क्यौँ भने के हामी फेरि भेट हुन्छ त? हुँदैन, होइन। किनभने संसारमा गइसकेपछि जस्तै अब प्रभुलाई त्यागेर अन्य आफ्नै तरिकाले चाहिँ संसारको कुराहरूतिर लाग्यो भने फेरि मण्डलीमा भेट हुन्छ त? हुँदैन। सङ्गति हुन्छ? हुँदैन। अनि त्यो सङ्गति नभइसकेपछि के हुन्छ त? हामी अन्धकारमा, अन्धकार हो कि अन्त अन्धकारमा हिँडिरहेको हुन्छौँ नि त, त्यो केही नै देख्दैन। किनभने अब प्रभुको शिक्षा, प्रभुको वचन हामी सुन्नै पाउँदैनौँ। अनि संसारका कुराहरूमा चाहिँ के गरिदिन्छ, संसार चाहिँ अन्धकार, है, खटारमा लान्छ, होइन त? दर्दनाक समस्याहरू त्यहाँनिर चाहिँ उत्पन्न गर्दछ। अनि यहाँनिर है, अनि त्यहाँदेखि हिँड्दछौ एक है हाम्रो सङ्गति हुन्छ। अनि उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ, है। अनि त्यहाँबाट मात्रै के हुँदो रहेछ, प्रभु येशूको रगतद्वारा हाम्रो पापहरू चाहिँ शुद्ध पारिन्छ, होइन। अनि यो पापहरू हामीले शुद्ध पाए हाम्रो भएको कारणले गर्दा नै आज चाहिँ प्रभुलाई धन्यवाद दिन आएका छौँ, होइन त? हामी यो पापबाट छुटकारा पाएको महसुस गरेको कारणले गर्दा नै प्रभुलाई हामी के गर्न आएका छौँ, धन्यवाद चढाउन आएका छौँ, होइन। यदि हामीले थाहा नै पाएको छैन भने कसैले तपाईँलाई उपहार दिएको तपाईँले रिमेम्बर गर्नुहुन्न भने के तपाईँ त्यतिकै छोडिदिनुहुन्छ? तपाईँलाई केही दियो, मान्छेले एउटा सानो चिज दियो भने त धन्यवाद, thank you, होइन, भनिन्छ नि त हामीले, होइन। अन्त प्रभुले त यत्रो महान आफ्नो चाहिँ सर्वस्व शरीर, होइन, त्यो दर्दनाक पीडामा गएर तपाईँ र हामीलाई छुट्याएको हो नि त, होइन, कि कसो हो नि, होइन। त्यसले गर्दाखेरि नै हामी चाहिँ के गर्न आएको, प्रभुलाई धन्यवाद दिन आएको, है। यस कारणले केले रहेछ, उहाँले केले हामीलाई, होइन, शुद्ध पार्दो रहेछ? प्रभुको रगतले, होइन भने त उहाँले बगाउनु भएको रगतले चाहिँ हामीलाई के गर्नु हुँदो रहेछ, शुद्ध पार्नु हुँदो रहेछ, है भन्ने कुरा चाहिँ यहाँनिर बताइएको छ, है। अनि यसरी नै है आज हामीले प्रभुलाई चाहिँ है निरन्तरता, है, उहाँलाई चाहिँ प्रशंसा धन्यवाद हामीले चढाउनु पर्छ भनिकन हामीले अघि नै है हर बखत भनेर चाहिँ दाउदले भनेको कुरालाई हामीले पढ्यौँ, है। अनि यस कारणले गर्दाखेरि चाहिँ आज परमेश्वर चाहिँ ज्योतिमा हुनुहुन्छ, है, उसरी हामी पनि ज्योतिमा, है, दिन प्रतिदिन हामी हिँड्ने चाहिँ के गर्नु पर्यो, कोसिस गर्नु पर्यो, होइन त। हामीलाई आफ्नो जीवनलाई के गर्नु पर्यो, परिवर्तन गर्ने कोसिस गर्नु पर्यो, है। किनभने यो हाम्रो यात्रा चाहिँ आज एक दिनमा सीमित हुँदैन, लामो समय छ। जबसम्म तपाईँ र म यो संसारमा रहन्छौँ तबसम्म के भइरहेको छ, सेवा सङ्गति निरन्तरता हुन्छ। अब किन त सेवा सङ्गतिद्वारा नै तपाईँ र मेरो चाहिँ के हुन्छ, एकअर्कासँग सङ्गति हुन्छ र हामीमा भएको सानो सानो के कुरो कमी कमजोरीहरू पनि सुधार्ने अवसर मिल्छ प्रभुको वचनद्वारा, है। अनि यो वचनले चाहिँ के गर्छ भन्दाखेरि अब तपाईँ र मलाई धुने काम गर्छ, होइन। अनि प्रभुको वचनले चाहिँ तपाईँ र मलाई धोएर जसरी हामीलाई प्रभुले चाहिँ चमकमा ल्याउन चाहनुहुन्छ, है। यस कारणले गर्दाखेरि अहिले हामीले पढी भन्दै थिएँ मैले, यहाँनिर आउनुहोस् त, के अरे तपाईँको कोरिन्थी, है, पहिलो कोरिन्थी 3:16 पढिदिनुहोस् ल, अब समय भइहाल्यो।
तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन?
होइन, हामी परमेश्वरको मन्दिर हौँ र परमेश्वर चाहिँ हामीभित्र के गर्नुहुन्छ? बास गर्नुहुन्छ। अनि है त्यस कारणले गर्दाखेरि अब जब दाउदलाई अभिषेक गर्दाखेरि प्रभुको आत्मा दाउदमाथि आयो भन्छ होइन। अनि त्यो उनीमाथि आएको कुरा बताइएको छ है। अनि त्यसले गर्दाखेरि है हामीभित्र हामीलाई जब हाम्रो चाहिँ हृदयबाट त्यो हाम्रो पापहरू होइन जब जान्छ नि होइन, त्यो शुद्ध क्लियर हुन्छ, तब चाहिँ के हुन्छ? हामी परमेश्वरलाई पनि देख्छ भन्छ होइन त। मत्ती 5:8 पढिदिनुहोस् त। अनि हृदयमा शुद्ध हुनेहरू धन्य हुन्। यो के भनेको छ हेर्नुहोस् त यहाँ है।
हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देखेका छन्।
हजुर, हृदयमा शुद्ध हुनेहरू धन्य हुन् किनभने उनीहरूले परमेश्वरलाई देखेका छन् है। यसकारण हाम्रो हृदय शुद्ध छैन भने हामी देख्दैन रहेछौँ नि त होइन। किनभने प्रभुको आत्मा हामीमाथि आएन भने हाम्रो जीवन चाहिँ के छ? हामी चाहिँ अन्धकारमै हिँडेको जस्तो हुँदो रहेछ है। त्यसले गर्दाखेरि हामी ज्योतिमा छौँ भने मात्रै र हाम्रो हृदय शुद्ध छ भने मात्रै के गर्ने रहेछौँ? प्रभुलाई हामी देख्छौँ होइन। हो कि भने त सबैभन्दा ठुलो कुरा के रहेछ? बाहिर लुगा जति धुलाए पनि नुहाए पनि हामी होइन बिहानै बेलुका नुहाए पनि राम्रो राम्रो लक्जरी साबुनहरू युज गरेर चलाए पनि हाम्रो पापबाट हामी शुद्ध चाहिँ हुन सक्दैनौँ होइन त। तर के चाहिँ धुनु पर्यो? हाम्रो हृदय धुनु पर्यो होइन। अब कसरी धुने त भन्दाखेरि सङ्गतिद्वारा र प्रभुको वचन सुनेर होइन। हो किन भन्नुहोस् त, यो वचन चाहिँ के हो त? दुई धारे तरबार हो। तपाईँलाई हाम्रो के अरे मांसपेशीसम्म पुग्ने काटछाट गर्छ है वचनले चाहिँ होइन। त्यो वचनलाई चाहिँ जसले पालना गर्छ, अब जुन कुरा वचनहरू आइरहेको हुन्छ कति जीवनमा मेल खाने हुन्छ है वचनहरू होइन। भन्दै जाँदाखेरि त्यो वचनहरू कति चाहिँ आइरहेको हुन्छ अनि मलाई नै आए जस्तो त्यो अनुभव हुन्छ है। अनि त्यसो हुँदाखेरि चाहिँ तपाईँ के अरे धन्य मान्नुपर्छ होइन। किन धन्य मान्ने त भन्नु त भन्दा त तपाईँसँग प्रभु नजिक हुनुहुन्छ, तपाईँसँग बात गरेको तपाईँलाई फिल भयो होइन। प्रभु तपाईँदेखि टाढो छ भने वचन जेसुकै आयो मतलबै हुँदैन नि, हो कि भने त तपाईँले केही कुरा टच हुँदैन भन्छ भन्नु त हुँदैन है। म धेरै ठाउँमा सेवाहरू जाँदाखेरि कहिलेकाहीँ प्रभुको वचन दासहरूबाट वचन आउँछ है, अनि मलाई फिल हुन्छ कि आज चाहिँ मलाई नै बोलिरहेछ है होइन, कति छ्यासै लागिहाल्छ कि त्यो हृदयमा होइन। त्यो अचम्मै तरिकाले चाहिँ प्रभु बात गर्नुहुन्छ कि कसैले कसैलाई देखेको हुँदैन नि, मेरो समस्या है मैले बताएर त्यहाँ गएको हुँदिनँ नि होइन, तर पनि थाहा हुन्छ। त्यो कसलाई थाहा हुन्छ भन्दाखेरि प्रभुलाई होइन। जसरी जक्कैलाई कसरी थाहा भयो त होइन प्रभुलाई होइन। जक्कै त रुखमाथि चढिरहेको थियो है, प्रभु त तलबाट हिँडिराख्नु भएको थियो नि त। जक्कैले मलाई खोजिरहेछ भनेर कसरी थाहा भयो? त्यत्रो भिडभाडमा हामी त्यस ठाउँमा हुनु भने हामी माथि हेर्थ्यौँ होला त, यता भिड पर्छ भने ठिक हुन्छ, माथि देख्छ देख्दैन नि होइन। तर प्रभुलाई अघि नै थाहा भइसकेको थियो कि मलाई खोजिरहेछ है जक्कैले होइन। यसकारण तपाईँको हृदयले तपाईँले खोजिरहनु भएछ नि, तपाईँको शरीरले होइन कि तपाईँको हृदयले तपाईँले प्रभुलाई खोजिरहनु भएको छ भने प्रभु चाहिँ एकदम तपाईँलाई के गरिरहेछ, हेरिरहनु भएको छ होइन। यसकारण यो कुरा चाहिँ रहेछ है त है। समय भयो राख्दै अब चाहिँ हामी फेरि अन्तिममा हाम्रो 34:1 मात्रै पढेर है राख्नेछौँ है त।
हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु। निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ।
हजुर, हर बखत है प्रभुलाई चाहिँ धन्यवाद चढाउनु पर्छ है, किनभने प्रभुले गर्नुभएको कामलाई सम्झेर हुन्छ। जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।